बालेन्द्र शाह ध्यानी हो, साधना के हो थाहा छ? को गर्छ साधना? म पुगेको छैन साधना, को गर्छ साधना? अनि कालो कपडा लगाउने साथै गोरखनाथ, म शिवको 33 कोटी देवी देवताको सिद्धता प्राप्त गरेर पितृको तपस्यामा छु। एउटा भैरवको साधनाले अथवा भैरवको ध्यानले तपस्वी नै होइन, साधना त धेरै ठुलो कुरा हो। साधना कोही पनि छैन नेपालमा। को छ साधना? मेरो अगाडि आऊ त। साधनाको अर्थ के हुन्छ? र ज्योतिषले अनावश्यक बालेन्द्र शाहको ग्रह राजकीय ग्रह छ, यो घरमा यो भावमा यो ग्रह छ, यो काम लाग्नेवाला छैन, हेर्दै जाऊ। तिमीहरू कहाँ पढेर आयो? बनारस कि कहाँ पढेर आयो? बालेन्द्र शाहले राजसंस्थासहित हिन्दू अधिराज्यको मार्गमा नआउने भने बालेन्द्र शाहको होइन कि पुरै राष्ट्रिय स्वतन्त्र पार्टीका टप 10 नेताहरूको कुण्डलीलाई चूर्ण चूर्ण बनाएर राज संस्थासहित हिन्दू अधिराज्यको मार्गमा ल्याउन सकेन भने मेरो नाम ल्याऊ, तिमीहरूको ज्योतिष काम लाग्दैन, तिमीहरूको माताको काम लाग्दैन, त्यो छँदै छैन। मैले हेरेको छु सबै कुण्डली। रच पनि अब let's see, आगामी दिनमा हेर न, तिम्रा गुरुसहितको च्यालेन्ज गरे ज्योतिषलाई, मातालाई वा त्यस्ता वहियात फलादेश नगर्नु। किन म धार्मिक शुद्धिकरण गर्दैछु नेपालमा मात्रै होइन विश्वमा। त्यसकारण हाम्रा बोली बाहेक हाम्रा बोलीका खिलाफमा नजानु। असारसम्म घन्टीका बवाल कस्तो हुन्छ हेर्दै जाऊ संसदमा। त्यसकारण ज्योतिष हुने साथै दुई चारवटा कुण्डली, एउटा ज्योतिषहरू हाम्रै वैदिक सनातनी हौ, तिमीहरू आफू पतन होलौ। जसरी दुर्गेलाई राजा चैतमै आउँछन् भनेर तिमीहरूले जसरी बिटुलो बनायो, त्यस्ता गुरुहरू अलि होस गर्नु, ख्याल गर्नु के कलिला छौ। हाम्रो त दारी फुलेर चाहिँ हामी तपस्या फ्यामिली, हामीले त दुई चारवटा कर्मकाण्डी ज्योतिष पढेर आएको होइन नि त, ईश्वरसँग साक्षात्कार गरेर त्यो कुण्डलीलाई परिवर्तन गर्ने तागत भएर। त्यसकारण बालेन्द्र शाहको ग्रह कति बलियो रहेछ भन्ने कुरो हेर्नु। तर मैले भन्छु बालेन्द्र शाहको जति कमजोरी ग्रह कसैको पनि छैन। त्यो let's see उसले कति खपिस खान्छ। किनभने हिजो बालेन्द्र शाहले जुन खालको चाहिँ नामर्द, एउटा नामर्द निज पापिष्टले बोल्ने, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरो आजसम्म कुनै पनि नेपालीले खप्न नसक्ने, सुन्नै नसक्ने शब्दहरू बोल्ने, यस्तो पनि ग्रह उच्च भएको त्यो मान्छे विद्वान हुन सक्छ, त्यो मान्छे इन्जिनियर हुन सक्छ? क्वेसन त्यहाँ सोध, तिमीहरूको ज्योतिषले के भन्छ? त्यसकारण होस गर्नु, मेरा तपस्याको खिलाफमा ज्योतिषी कर्मकाण्डी एउटा कुण्डलीको भाषामा मात्रै नबोल्नु। हामी त देव भाषामा बोलिरहेछौँ। हामी चाहिँ यहाँ अहिले जसरी बोल्दैछौँ नि, हामी त भरे बेलुका तपस्या बसेर तिमीहरूको आवाज मात्रै सुनेपछि कत्ल्याम।